बाट हुनुहुन्छ राहुल मुखर्जी। राहुल मुखर्जी यदि हामी बिच हुनुहुन्छ भने दीपक पाठक, प्लिज दीपकजी यहाँ अगाडि आइदिनु होला। हजुर दीपकजी, रिदम कडेलजी प्लिज अगाडि। उहाँ सँगसँगै लिरिसिस्ट, फिल्मका लिरिसिस्ट हुनुहुन्छ नरेश भट्टराई, उहाँ त हुनुहुन्न।
सबैजनालाई नमस्कार। एकदमै धेरै त्यो सुटिङको बेलाको कुरा गर्नुपर्दा चाहिँ हाँस्दा हाँस्दै बित्यो यो सुटिङ चाहिँ होइन, रमाइलो गर्दा गर्दा नै सुटिङ सकेको थियो। टेक्निकल प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलि ढिला रिलिज गर्दैछौँ, चाँडै रिलिज हुनुपर्ने थियो। हामीले त्यही हो, केही सिक्यौँ, सकेसम्म अब सधैँ आफ्नो काममा चाहिँ अब सधैँ 100% दिने कोसिस गरिरहेको। सो अहिलेको लागि चाहिँ यति नै हो। अब क्वेसन के आयो भने चाहिँ एन्सर दिनु, त्यही हो, एकदम रमाइलो भयो।
सम्राज्ञीजी।
नमस्कार सबैजनालाई, यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो मेरो थर्ड मुभी हो, तर it's close to my heart because अहिलेसम्म मैले हाँसेँ हाँसेँ, तर यसरी चाहिँ मैले कहिले काम गरेको छैन होइन। हामीले आफ्नो दुःख गऱ्यो होइन, तर हाम्रो टिमवर्क वाज अति नै अमेजिङ। सबैजना एकदमै हार्डवर्क त अफकोर्स हामीले लेभल बेस्ट आफ्नो ट्राई गरेको छौँ, गर्नु खोजेको छ होइन, तर स्टिल हाम्रो टिमै it was like एकदमै मिल्ने, एकदमै रमाइलो, कसले कसलाई हेपेको छैन। केही अप्ठ्यारो पऱ्यो भने हामीले सबैजनालाई दाइ यस्तो भएन यस्तो गरौँ भन्दाखेरि पनि उहाँले सुन्नुहुन्थ्यो। उहाँले पनि हामीलाई हुन अप्ठ्यारो नमानी तपाईँले यस्तो गर्दा ठिक हुन्छ, यसरी फिल्डमा आउनु भन्दाखेरि पनि सजिलो गरी काम भयो, एकदमै राम्रै भयो। त्यही हाँसी हाँसी नै कहिले सुटिङ सक्यो नै थाहा भएन कि सुटिङ सकेको लास्ट दिनमा सुटिङ सक्यो है, कति छिटो यार, फर्स्ट टाइम त्यस्तो फिल भयो कि। So it was very special, एकदमै राम्रो भएको छ काम। तपाईँहरूले ट्रेलर हेरिदिनु भएको छ होइन, सो तपाईँहरूलाई थाहा छ होला कस्तो भएको छ काम। त्यही हो, मुभी हेर्न आइदिनु होला।
मुभीमा मलाई एउटा पार्ट दिनुभएकोमा। अनि thanks to technician team, उहाँहरू नभएको भए आज यो मुभी पोसिबल थिएन, किनकि एकदमै गाह्रो ठाउँ थियो र एकदमै हिँडी हिँडी हामीले सुटिङ गरेको थियौँ होइन। अनि त्यही हो, हामी लगभग 2 वर्षपछि यो मुभी रेडी भएको छ होइन, एकदमै मिहिनेत गरेर रेडी भएको छ। पक्कै पनि हेरिदिनु होला होइन, मन पराइदिनु होला, एकदम राम्रो बनेको छ movie. Thank you so much.
एकैछिन है, सुने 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 मैले त्यहाँपछि चाहिँ सुन्दिनँ होला जस्तो लागेर चाहिँ। हजुर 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 हजुर। ए ओके, म पहिला एन्सर दिउँ कि पहिला सबैलाई सोध्ने हो? म यो माइकै युज नगरौँ होला जस्तो लाग्यो। ठुलो स्वर त्यहाँसम्म सुन्नुभएको छ मेरो आवाज लास्टसम्म छ है? खासमा म चाहिँ के भन्न चाहन्छु भने म तपाईँको पहिलो एन्सर के क्वेसनलाई चाहिँ एन्सर गर्न चाहेँ। ए मेरो हजुर दुई मैले नगर्नुको रिजन चाहिँ साम्राज्ञी मेरो अपोजिट नहुने भनेर होइन है। सो अब म चाहिँ के भन्छु भन्दाखेरि एकतर्फी मात्रै कुरा सुनेर न्युज बनाउनुहुन्छ या मलाई पनि सोध्नुहुन्छ न्युज बनाउनुभन्दा अगाडि चाहिँ त्यो एउटा पोइन्ट हो होइन। लाइक तपाईँलाई कुनै प्रड्युसरले या कुनै डिरेक्टरले नाजिरले यस्तो गर्यो रे, नाजिरलाई यस्तो गर्यो रे भन्ने बित्तिकै तपाईँहरू न्युज बनाउनुहुन्छ कि या मलाई तपाईँहरूसँग सबैजनासँग छ्याप छ्याप्ती मेरो फोन कल छ, फोन नम्बर छ, म एकदम इजी मान्छे हो, म सबैको फोन उठाइ पनि रहेको हुन्छु। या तपाईँहरू चाहिँ फोन गरेर नाजिर यस्तो यस्तो कुरा आइरहेको छ, यो सत्य हो कि होइन भनेर एकपल्ट सोध्नु चाहिँ उचित ठान्नुहुन्छ कि ठान्नुहुन्न, मेरो क्वेसन। अनि अर्को कुरा चाहिँ यदि त्यो पनि ल्याङट्याङ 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 गरिरहेको छ भने दुईजनालाई नै राखेर सत्य के हो भन्न चाहिँ खोज्नुहुन्छ कि खोज्नुहुन्न भन्ने पनि हो है। सो रमाइलो कुरा चाहिँ के भन्दाखेरि उहाँहरूले जुन डेटमा जाने भन्नुभएको थियो सुटिङको लागि त्यो डेटमा उहाँहरू जानु भएन। पक्कै पनि हेर्नु, म अब मलाई चाहिँ कस्तो भन्दाखेरि फिल्म गरिरहनुपर्छ होइन, म अब एउटा फिल्म गरेर एक वर्षपछि अर्को फिल्म गर्छु भन्ने त्यो औकात चाहिँ छैन मसँग, म अनेस्ट भएर बोल्नुपर्दा। त्यही भएर म आफू जे हो प्योर त्यो हिसाबले मैले आफ्नो जीवन चलाउनको लागि पनि मैले वर्षमा दुई तिनवटा फिल्म गर्नै पर्छ। अनि उहाँहरूले चाहिँ अब एक महिना नै लम्बिन थालिसकेपछि त अफकोर्स मेरो रेड कार्पेट थियो अस्ट्रेलियामा, त्यसको लागि टाइम दिनुपर्ने थियो। उहाँहरूले टाइम लम्बाउँदै जानु भएपछि मैले बकाइदा दाईलाई भेटेर होइन, प्रड्युसर साहबलाई भेटेर नै दाई टाइम यस्तो भइरहेको छ के गर्ने भनेर सल्लाह मागेको। इभन त्यहाँनिर सम्राज्ञीको एउटा त्यो सानो क्यारेक्टर थियो, के अरे त्यो इङ्गेजमेन्ट के अरे के भन्छ त्यसलाई, इङ्गेजमेन्ट गरेको केटा हुन्छ के मङ्गेतर के हुन्छ त्यो फियोन्सेको क्यारेक्टर भए पनि गर्छु दाइ म फर्केर आएर भनेर मैले यतिसम्म पनि भनेको छु। मैले टाइम नभ्याउँदाखेरि बोलाएर यहाँ ल्याउनु, म उहाँहरूकै अगाडि यस्तो मुख फेस गरेर मैले के के भनेको थिएँ म भन्छु होइन। त्यो सब केही पनि होइन। अनि बाँकी अर्को कुरामा आउँछु, तपाईँको अर्को प्रश्नको उत्तर दिँदैछु। सम्राज्ञीसँग काम जुन हिसाबले भयो, अघि आप पनि भनिसक्यौँ, एकदमै धेरै रमाइलोसँग काम भयो। लाइक उसले जुन हिसाबले चाहिँ एउटा एक्टरले अर्को एक्टरलाई सपोर्ट गर्नुपर्ने हो, को एक्टरलाई एकदम राम्रोसँग ठाउँ दिनुभयो, त्यसको लागि thank you so much. अनि मुभी रिलिज भएपछि थाहा हुन्छ कति धेरै फ्रेन्डली वेमा, कति धेरै त्यो राम्रोसँग चाहिँ हामीले फिल्म गरेको रहेछौँ भन्ने कुरा चाहिँ मुभी रिलिज भएपछि थाहा हुन्छ।